Voice.
उपनिवेशीकरण, अतिक्रमण, मानव अधिकार उल्लङ्घन र जबरजस्ती विकास योजना सञ्चालन गरेको भन्दै चलिरहेको मोकुङलुङ क्षेत्रको आन्दोलनले नयाँ चरण पार गरेको छ। मोकुङलुङ ताङसेप, चुबो र मोकुङलुङ संरक्षण अन्तर्दलीय राजनीतिक दलहरूले यसै साता एक पत्रकार सम्मेलन गर्दै नयाँ चरणको आन्दोलन सुरु गर्ने चेतावनी दिएका छन्। कार्यक्रममा राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले आन्दोलनको पहिलो चरण र आगामी कार्यक्रमबारे जानकारी दिनुभएको थियो।
यो विविध सांस्कृतिक, विविध सभ्यता, भाषा, धर्म विविधताले भरिएको देश, बहुलताले भरिएको देश, यो देश एकल छँदै होइन के? यो देश एकल राष्ट्रिय राज्यको चरित्र भएको देशै होइन। यो बहुल राष्ट्रिय राज्य चरित्र भएको देश हो। बहुल राष्ट्रिय राज्यको मूल्य मान्यतालाई जब राज्यले अङ्गीकार गर्छ, देशको शासन र संविधानले स्वीकार गर्छ, त्यस बेलामा यो देशको जनताको सबैको भाषा, संस्कृति, वेशभूषा, सभ्यता सबैको रक्षा स्वतः हुन्छ। त त्यसको चरित्र त्यस्तो नभएकोले, चरित्र एकल भएकोले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर के भन्ने? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर पनि के हुने हो त? किनभने यसको चरित्र त एकल हो नि त। त एकल भएपछि व्यवहार पनि एकल हो। अब मुकुमुलाई के मतलब? त्यहाँ एउटा व्यापारीको स्वार्थ पुराको लागि केबुल कार बनाइदिनु पर्ने। त राज्यको चरित्रमै त्रुटि छ के, खोट त्यहाँ छ। त्यसबाट आज यो मुकुलु हाम्रो त्यहाँ आक्रमण भएको छ, भोलि अर्को ठाउँमा, भोलि अर्कोमा होला, भइरहेको पनि छ। र यो सबैको जर भनेको देशको शासन र संविधान हो। जुन देशको संविधान जनतामाथि गोली ठोकेर बनाइन्छ, त्यो संविधानबाट न्यायको आशा गर्ने ठाउँ छ र? संविधान बन्ने बेलामा हामी सडकमा आएको होइन। यो देशका अधिकार र पहिचान खोज्ने जमात हामी सडकमा आएको होइन। हामी हाम्रो लागि पनि संविधान बनाइदेऊ भने होइन। हामी त्योभन्दा बढी त के भनेका थियौँ? यो देशको उत्पीडन परेको आदिवासी जनजातिको लागि पनि संविधान बनाइदेऊ, त्यो लिम्बूको लागि पनि संविधान बनाइदेऊ, त्यही त भनेको थियो। अनि त्यो भन्दाखेरि राज्यले के गर्यो? गोली चलायो, हत्या हिंसा गर्यो, रगतको खोला बगाएर अनि जबरजस्ती संविधान घोषणा गर्यो।
संरक्षण पक्षधरहरूले सरकारसँग बारम्बार संवादको पहल गरे पनि सरकारले गम्भीरताका साथ नलिएको र 6 बुँदे समझदारी उल्लङ्घन गरेको आरोप लगाएका थिए।
यो त्यहाँको स्थानीय जनसमुदायले जुन किसिमको माग राखेका छन् ती मागमाथि वास्तवमा राज्य पक्ष सकारात्मक भएको छैन। हामीले आशा गरेको स्वतन्त्र न्यायालय पनि त्यो कुनै एउटा राजनीतिक पार्टीहरूको एउटा भागबण्डाको रूपमा रहेको, त्यो चाहिँ जनताको मागलाई सम्बोधन गर्न नसक्ने जस्तो अवस्था देखिएकोले हामी दुःख व्यक्त गर्छौँ। वास्तवमा सम्मानित सर्वोच्च अदालतमाथि हामीले त्यसमा कुनै किसिमको दोषारोपण त गर्न नमिल्ने हो, तर हामीले बाध्यतावश त्यो पनि गर्नुपर्ने हुन्छ। र आजभन्दा 3-4 वर्ष अगाडि केक्याप कञ्चनजङ्घा संरक्षण क्षेत्रले पनि जहाँनिर त्यो पाथिभरा विकास क्षेत्र भनेर एउटा त्यहाँ जमिन त्यहाँ चाहिँ छुट्याइएको छ र त्यो त्यहाँबाट त्यो पाथी के अरे केक्यापबाट छुट्याउन मिल्दैन भनेर त्यो केक्यापले पनि खगेन्द्र फेम्बु मार्फत, त्यसका अध्यक्ष खगेन्द्र फेम्बु मार्फत सर्वोच्च अदालतमा रिट दिएको छ। त्यो रिट अनुसार त्यसलाई चाहिँ स्टे अर्डर पनि गरिएको छ, तर त्यो स्टे अर्डरलाई पनि नमानिकन जबरजस्ती राज्यले, सत्ताले आज एउटा पुँजीपति दलाल, एउटा भूमाफिया, एउटा व्यापारीलाई त्यहाँ केबल कार निर्माण गर्न दिएर त्यहाँ चाहिँ त्यो केबल कार निर्माणको कार्यक्रमहरू अगाडि बढेकोमा हामी त्यहाँको स्थानीय जनसमुदाय लगायत पोकोमलुङप्रति श्रद्धा आस्था राख्ने सम्पूर्ण धर्मावलम्बीहरू भक्तजनहरू दुखित छौँ र हामी अझै पनि च्यालेन्ज गर्छौँ कि राज्यले र त्यो व्यापारीमाथि संरक्षण गरेर सिङ्गो एउटा त्यहाँको समुदाय, त्यहाँको जनताको मात्र नभएर जो त्यो मुकुमलुङप्रति आस्थावान भक्तहरूको एउटा मर्म भावना विपरीत यदि त्यहाँ कार्यक्रम सञ्चालन गरिन्छ, त्यहाँ परियोजना चालु गरिन्छ भने त्यसको हामी सशक्त विरोध गर्छौँ र हामी अब do and die कि गर कि मरको अवस्थासम्म हामी पुग्छौँ र कुनै पनि हालतमा त्यहाँ पाथिभरा मुकुमलुङ पाथिभरामा हामी केबल कार निर्माण गर्न दिँदैनौँ।
नेपालमा अहिले केबल कार निर्माण जो मुकुलुङमा भइरहेको छ र अन्य विभिन्न क्षेत्रमा भइरहेको छ, त्यस्तो प्रकारको प्रक्रियालाई चाहिँ संसारमा क्रोनिक क्यापिटलिजम भनिन्छ। भनेको मतलब राज्यमा रहेका नेतृत्व र बिचौलिया दलाल पुँजीवादीहरू मिलेर चाहिँ सेटिङ गर्दै सबै मिलाएर खाने, जनताको वास्ता नगर्ने, देशमा समस्या ल्याउने त्यो हो। र नेपालमा पनि अहिले त्यही भइरहेको छ। नियमको नाममा नेपालमा जुन अहिले यो कानुन त्यो कानुन भन्छ नि, त्यो विधिको शासन होइन। विधिको शासनमा त्यो विधि लागू हुनको लागि तपाईँ हामी आफै वा हाम्रो प्रतिनिधिहरूले बनाएको नियमले मात्र हामी त्यो मान्नु हामीलाई बाध्य हुन्छ। तपाईँ र हाम्रो प्रतिनिधिहरूले नबनाएको नियम हामीलाई मान्ने बाध्य हुँदैन। त्यसलाई चाहिँ रुल बाई ल भनिन्छ। रुल अफ ल र रुल बाई लमा फरक हुन्छ। पञ्चायतमा पनि नियम थियो, राणा शासनमा पनि रुल थियो, त्यो चाहिँ रुल बाई ल हो। रुल अफ ल भनेको चाहिँ जनता र उनीहरूको प्रतिनिधिहरूले सबै मिलिजुली बनाएको र सबैलाई सर्वस्वीकार्य नियमहरू, सबैलाई समान रूपले लागू हुने नियमहरू हो। तर नेपालमा चाहिँ एक थरीहरू मिलेर नियम बनाउँछन् अनि त्यो नियमलाई मिचेर चाहिँ उनीहरूले चाहिँ अहिले शासन गरिरहेको छ। जस्तो म तपाईँहरूलाई बुनागत रूपले भन्छु, पहिलो भ्रष्टाचार, विभिन्न भ्रष्टाचारको कारण होइन। पहिलो भ्रष्टाचार यो इन्भाइरोमेन्टल त्यो एसेसमेन्ट गर्दाखेरि 5 हेक्टरभन्दा कमको लागि मात्र बनाइएको छ, जबकि यो मुकुमलुङमा अहिले केबल कार कम्पनीले 5 हेक्टरभन्दा बढी जग्गा उसले मिचेको छ, उसले 10-12 हेक्टर जग्गाहरू प्रयोग गरेको छ। भ्रष्टाचारको पहिलो उदाहरण। दोस्रो उदाहरण, मुकुमलुङ केबल कार कम्पनीलाई 2 वर्षसम्म मात्र त्यो रुखहरू काट्ने अधिकार दिएको थियो। 2 वर्षभित्र रुख काट्न नसकेको खण्डमा त्यो स्वत रद्द थियो त्यो लाइसेन्स। 2 वर्ष नागिसकेपछि, 5औं वर्ष नागिसकेपछि मात्र उनीहरूले त्यो रुखहरू काटे। दोस्रो भ्रष्टाचार। तेस्रो भ्रष्टाचार, यो केबल कार कम्पनीले कुनै पनि प्रोजेक्टहरू, विकासको प्रोजेक्टहरू बनाउँदाखेरि टर्म्स अफ रेफरेन्स राज्यसँग लिनुपर्छ, उसले लिएको छैन, अझैसम्म उसले देखाएको छैन। त्यसले गर्दाखेरि उसले चाहिँ यो तेस्रो भ्रष्टाचार जुन चाहिँ टर्म्स अफ रेफरेन्स लिनु पर्थ्यो उसले अझैसम्म देखाएको छैन। पत्रकारहरू खोजेका खोजे, अनुसन्धानदाताहरू खोजेको खोजे, आउन देखाऊ भन्छ, एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई बनाउँछ, त्यो केबल कार कम्पनीले देखाउँदैन। त्यसले गर्दा यसरी जुन चाहिँ उसले टर्म्स अफ रेफरेन्स लिनुपर्ने हो त्यो उसले अझैसम्म देखाउन सकेको छैन, किनभने उसँग सायद छैन होला। त्यसले गर्दा टर्म्स अफ रेफरेन्स चाहिँ नबनाइकन उसले यो केबल कार कम्पनी सुरु गरेको छ। अब तपाईँहरू सोच्नु होला कसरी एउटा व्यापारीले एउटा लगानी चाहिँ टर्म्स अफ रेफरेन्स नगरिकन उसले सुरु गर्यो, उसको लगानी डुब्दैन। तर यहाँ चाहिँ कानुन पनि यस्तै यस्तै व्यापारीको इन्ट्रेस्टमा बनेको छ। नेपालको कानुनले के भन्छ अरे भने त्यो भोलि केबल कार कम्पनीलाई हामीले राज्यले उसलाई फाइन तिराउँछ अरे, उसलाई 20 लाख तिराएपछि उसले बनाउनु पाउँछ अरे। नेपालको कानुन, आजको कानुनले त्यही भन्छ। भनेपछि म तपाईँहरूलाई के भन्छु भने आज व्यापारीहरूले चाह्यो भने उनीहरूलाई राज्यसँग सेटिङ मिलाउनु सके भने उनीहरूले सगरमाथा पनि हडप्न सक्छन् नेपालको कानुन अनुसार, अहिले वर्तमान कानुन अनुसार। उनीहरूले त्यहाँ बनाउनु सुरु गर्छन्, राज्यले उसलाई रोक्छ, 20 लाख फाइन तिराउँछ अनि उसले जारी राख्छ। त्यस्तै उनीहरूले पशुपतिमा पनि जे पनि गर्न सक्छन्, ये नेपालको अहिलेको वर्तमान कानुन अनुसार हो भने। त्यसले गर्दा नेपालको सार्वजनिक जग्गाहरू कुनै पनि अहिले चाहिँ के अरे सुरक्षित छैनन्।
त्यसै कारण बाँसबारी जुत्ता कारखाना, त्यसै यहाँ बारम्बार सार्वजनिक के अरे जग्गाहरू घोटालामा गएका छन्। बाँसबारी छाला जुत्ताको तपाईँले कथा सुन्नुभएकै होला, बाल मन्दिरको जग्गा हडपेको कथा सुन्नुभएकै होला, गिरिबन्धु टी स्टेटमा गर्नु खोजेको कुकृत्यहरू तपाईँहरूले सुन्नुभएकै होला, कालिन्चोक भगवतीमा पनि त्यस्तै मनपरी गरे भनेर भने चन्द्रगिरीमा पनि यो अलिकति अनुमति लियो, त्यसपछि बढी हडप्यो, त्यो सबै सुन्नुभएकै होला। चन्द्र ढकालले आफैले बुटवलतिर पनि अन्य ठाउँमा पनि त्यस्तै गरिरहेका छ अरे। यी त थोरा उदाहरणहरू मात्र हुन्, यस्ता कति छन् कति गरिरहेका छन्, अन्य थुप्रैको लिस्टिङ गर्ने भए धेरै लामो आउँछ।
अन्तर्दलीय सङ्घर्ष समितिले जारी गरेको प्रेस विज्ञप्ति अनुसार केबल कार निर्माणको काम अघि बढेमा जनताले प्रतिरोध गर्ने उल्लेख छ।
ताप्लेजुङमा उठेको मुकुमलुङ जस्तो समस्याहरू ताप्लेजुङमा मात्र होइन, देशव्यापी उठेको छ, संसारमा उठेको छ। यसको जड के हो र समाधान कसरी हुन्छ, म यो एउटा संक्षेपमा राख्न चाहन्छु। र अन्तमा अब फेरि केबल कार बनाउन साथीहरूले दुस्साहस गर्यो भने हामी के गर्छौँ, के गर्नुपर्छ, त्यो राखेर मेरो कुरा अन्त गर्ने कुरा म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। म लगभग मैले हिसाब गरेँ यसपाल मुकुमलुङ बचाउ अभियानमा त म पनि मुकुमलुङ पुगेँ, त्यो कार्यक्रममा म पनि पुगेको थिएँ। म त्यो सन्दर्भमा म तल कार्यक्रम स्थलमा मात्रै थिइनँ, म माथि जहाँ मुकुमलुङ हो म त्यहाँसम्म पुग्ने कोसिस गरेँ, म त्यहाँ पुगेँ। मैले त्यहाँ पुगेपछि मलाई झलस्स भएँ। म त्यहाँ पुगेँ। मैले 40 वर्ष अगाडि मैले देखेको मुकुमलुङ मेरो आँखाले खोज्यो। मेरो आँखाले 40 वर्ष पहिले जे देखेको थियो मुकुमलुङ, त्यो मुकुमलुङ त्यहाँ खोज्यो मेरो आँखाले, तर त्यो मुकुमलुङ मेरो आँखाले पाएन। त्यो 40 वर्ष पहिलेको मुकुमलुङ मेरो आँखाले देखेको मुकुमलुङ कस्तो थियो भने त्यहाँ कहीँ निर्माण गरिएको चिज भन्ने, बनावटी चिज भन्ने त्यहाँ केही थिएन। त्यो जो मुकुमलुङ भनेर भनिएको छ त्यहाँ खुला एउटा आँगन जस्तो खुला जग्गा थियो। त्यसको ठिक उत्तर भागमा 2.5 देखि 3 फुटको एउटा ढुङ्गा गाडिएको थियो, या गाडेको या गाडिएको एउटा ठाडो ठडिएको एउटा ढुङ्गा थियो। हामीलाई फेदाङमाहरूले भन्थ्यो, विशेष गरेर त्यो ठडिएको ढुङ्गा चाहिँ त्यो मुख्य स्थान, बलि चढाउने मुख्य स्थान थियो। त्यहाँ अरू मानिसले बनाएको बनावटी चिज केही थिएन भन्दा पाप लाग्छ। ससानो त्रिशूलहरू थियो अनि एउटा घन्टी थियो। हामीलाई जान्नेले भन्थ्यो यो घन्टी हर्कजाङ महादेनले झुन्ड्याएको भन्थे। त्यो बाहेक त्यहाँ बनावटी वस्तु केही पनि थिएन, सम्पूर्ण रूपले प्राकृतिक मात्रै थियो। त्यहाँ यस्तो हुन्थ्यो, त्यो मुकुमलुङको जुन शिरबाट वरिपरि हिमालहरू देख्दा, त्यहाँ फुल्ने रङ्गी बिरङ्गी फुलहरू देख्दा एक किसिमको आनन्द आउँथ्यो। साँच्चै नै एउटा मुक्तिको आभास हुन्थ्यो, साँच्चै नै एउटा मुक्तिको अनुभूति हुन्थ्यो र अत्यन्त आनन्द र मुक्ति प्राप्तिको अनुभूति हुन्थ्यो। तर 40 वर्ष पछाडि म यसपाल पुगेँ, त्यहाँ त आमामामामामामामामा कङ्क्रिटको डुङडङ्गुर, के के हो के के हो, यत्रो यत्रो लामो दारा भएको, यति यति लामो सिङ भएको, के केहरू थुपारेको रहेछ त्यहाँ त। यति लामो लामो त्रिशुल बोकेर हान्नु आउने जस्ताहरू दुनियाँ बनाएर थुपारेको रहेछ। अहिले त्यो मुकुमलुङ त मलाई कस्तो लाग्यो, त्यो एउटा भक्ति प्राप्त गर्ने, एउटा आनन्द मुक्ति प्राप्त गर्ने ठाउँ होइन, त्यो त एउटा मजा गर्ने पार्क जस्तो लाग्यो, पार्क, रमाइलो गर्ने पार्क जस्तो देखेँ। त्यसकारण 40 वर्षको पहिलेको मुकुमलुङ आज एउटा पार्क जस्तो बनाइएको छ। यो सबैभन्दा दुःखद कुरा हो। यो अत्यन्तै ठुलो त्यहाँ भुल भएको छ। यो देशको राज्यले, यो देशको हामी तमाम यो देशवासीले ठुलो भुल गरेको छौँ भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा हो, यहाँ त्यो मुकुमलुङलाई कसरी हेर्ने? कुनै पनि आस्थाहरू एउटा सभ्यताको आधारमा स्थापित भएका हुन्छन्। आज गुम्बा तपाईँ हाम्रो आँखाको अगाडि छ, मस्जिद, चर्च, मन्दिर, यी सबै कुनै न कुनै सभ्यताको आधारमा स्थापित भएका हुन्। त्यसरी नै मुकुमलुङ पनि एउटा सभ्यताको आधारमा स्थापित भएको। मुकुमलुङ, यो मुकुमलुङ भन्ने शब्द दुईटा वाक्यहरू जोडेर बनेको छ। एउटा मुख, अर्को लुङ, सन्धि भएर मुकुमलुङ भन्ने शब्द बनेको छ। यहाँ बस्ने लिम्बू साथीहरूले त बुझ्नुभयो होला कि अहिले डेडी मम्मी भन्ने चलन छ, सायद बुझेनौ होला। मुख भनेको मुन्धुममा मुख भनेको शक्ति हो, लुङ भनेको ढुङ्गा हो। कुनै पनि शब्दले त्यो के हो भन्ने कुरा सङ्केत गर्छ अथवा बुझाउँछ।
Indigenous Voice.